गृहमन्त्रीलाई बर्खास्त गर्न काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्रीलाई चर्को दबाब दिएका छन्। जेनजी आन्दोलन दबाएर 76 जना युवाको ज्यान लिने केपी ओलीलाई पक्राउ गर्न नसकेको भन्दै बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई बर्खास्त गर्न दबाब दिएका हुन्। बालेनले आफ्नै कोटाबाट गृहको कुर्सीमा पुगेका अर्याललाई हटाएर मीरा चौधरीलाई गृहमन्त्री बनाउन माग गरेका छन्। सुदन गुरुङ सुशीला कार्कीको खुट्टामा लम्पसार पर्नुको रहस्य एक महिनापछि खुलेको छ। धेरैले संकटको बेलामा देशको जिम्मा लिन तयार भएको भन्दै ढोगेको आकलन गरे पनि गृहमन्त्री माग्दै लम्पसार परेको खुलेको छ। कार्कीको शपथ ग्रहण समारोहमा सुदनले आफूलाई पनि प्रधानमन्त्रीले सँगै गृहमन्त्रीको शपथ गराउनु पर्ने भन्दै लफडा गरेका थिए। अर्को दिन शपथ गराउने विश्वासपछि खुट्टामै परेर ढोगेको। प्रहरी चौकी भत्काउन पाउनुपर्ने माग गर्दै काठमाडौँका मेयर बालेन शाहले गृहमन्त्रीलाई पत्र लेखेका छन्। नेपाल प्रहरीको इतिहास र भावना जोडिएको हनुमान ढोका स्थित नेपाल प्रहरीको भवन भत्काउन बालेनले गृह मन्त्रालयसँग सहयोग मागेका हुन्। दीपक थापा आइजिपी हुँदा बालेनले भवन भत्काउने प्रयास गरेका थिए। अहिले आफ्नै पूर्व सल्लाहकार गृहमन्त्री भएका बेला उनले सिधै एक तहमाथि गृहलाई पत्र लेखेका हुन्। गृहमन्त्रीको निर्देशन आए पनि भवन भत्काउन नदिने प्रहरीले जनाएको छ। केपी ओलीलाई पक्राउ गर्न नसकेको प्रहरीले जेनजीलाई धमाधम पक्राउ गर्न थालेको छ। सुदन गुरुङको टिमका तेन्जेन दावा लामालाई पक्राउ गरेर मनोबल बढाएको प्रहरीले बुधबार सिंहदरबार जलाउने व्यक्तिलाई पक्राउ गरेको हो। निर्देशन विपरीत जेनजीहरू पक्राउ परेपछि र केपी ओली, रमेश लेखक पक्राउ नपरेपछि गृहमन्त्री ओमप्रकाश अर्यालमाथि नैतिक प्रश्न सोझिएको छ। सिंहदरबारको मूल गेटमा एसएलआर कक गर्दै पोजिसन लिने व्यक्ति पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा एसएलआर मार्फत पोजिसन लिएर उच्छृङ्खल गतिविधि गर्ने ललितपुरका राजु परियारलाई अपराध अनुसन्धान कार्यालय ललितपुरले पक्राउ गरेको हो। परियारमाथि यसअघि नै ज्यान मार्ने उद्योगसहित 8वटा मुद्दा चलेको प्रमाण भेटेपछि प्रहरी अधिकारीहरू नै छक्क परेका छन्। टीओबी नेता तेन्जिङ लामाले किर्ते गरेर नागरिकता लिएको पाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक विवरण अनुसार नागरिकता लिन प्रयोग भएको जन्मदर्ता प्रमाणपत्र शनिबारका दिन जारी भएको छ। एउटा प्रमाणपत्रमा नेपाल सरकार र श्री 5को सरकारको दुईटा छाप लगाइएको छ। बुबा तिब्बतियन हुँदा छोराले वंशजको नागरिकता कसरी प्राप्त गर्यो प्रश्न सर्वत्र उठेको छ। काठमाडौँ बिजुली बजारमा पेस्तोल बोकेको भिडियो सार्वजनिक भएपछि उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलनमा मारिएकाहरूको परिवारले जाहेरी दिँदा पनि केपी शर्मा ओली र रमेश लेखक पक्राउ नपरेपछि गृहमन्त्री ओमप्रकाश अर्याल तनावमा छन्। ओली सरकारले नियुक्त गरेका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गृहमन्त्रीको निर्देशन अटेरी गरेपछि मन्त्रालय र प्रहरीबीच टकराव बढेको छ। ओली लेखकलाई पक्राउ गर्नुको साटो खापुङले प्रधानमन्त्रीलाई भेटेर द्वन्द्व निम्त्याउन खोज्ने गृहमन्त्रीलाई बर्खास्त गर्न माग गरेका छन्। अमेरिकी पासपोर्ट विश्वका शक्तिशाली पासपोर्टहरूको सूचीबाट बाहिरिएको छ। हेनले एन्ड पार्टनर्सले प्रकाशन गरेको पासपोर्ट इन्डेक्स 2025 अनुसार अमेरिकी पासपोर्ट 20 वर्षमा पहिलो पटक शक्तिशाली पासपोर्टको सूचीबाट बाहिरिएको छ। अमेरिकी पासपोर्ट 12औं स्थानमा पुगेको छ। उत्कृष्ट 10 भित्र पर्ने पासपोर्टलाई शक्तिशाली पासपोर्ट मानिन्छ। इन्डेक्सको पहिलो नम्बरमा सिङ्गापुरको पासपोर्ट रहेको छ। नेपालको पासपोर्ट 101औं नम्बरमा छ। इजरायलले विपिन जोशीको परिवारलाई इजरायली नागरिक सरहकै सुविधा दिने घोषणा गरेको छ। विपिनको हत्या क्रूर र अमानवीय भएको बताउँदै इजरायली सरकारले आफ्नो नागरिक सरह अधिकार र राहत दिने घोषणा गरेको हो। इजरायलले विपिनको शव नेपाल पठाउने प्रक्रिया सुरु गरिसकेको छ। जेनजी आन्दोलनको मौका छोपेर बहुमूल्य मूर्ति र आइफोन चोर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त नयाँ बानेश्वरले चितवनको कालिका नगरपालिका 6 टाढी घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 6 च्यासिन टोल बस्ने 29 वर्षीय विजय लामालाई पक्राउ गरेको हो। उनीमाथि आन्दोलनको क्रममा बुद्ध मूर्ति, गणेश मूर्ति, गणेशको मूर्ति अङ्कित शङ्ख, सिङ्गिङ बल र आइफोन प्रोम्याक्स 14 चोरेको आरोप छ। सुदन गुरुङका लगानीकर्ता विरुद्ध उजुरी परेको छ। विवादास्पद व्यापारी दीपक भट्ट विरुद्ध प्रधानमन्त्री कार्यालय, अख्तियार, सम्पत्ति शुद्धिकरण र प्रहरी प्रधान कार्यालयमा उजुरी परेका छन्। पैसाले पेलेर हतियार, हेलिकप्टर खरिद, उच्च नियुक्ति जस्ता जुनसुकै निर्णय गराउन सक्ने अद्वितीय खुबी भएका विवादास्पद व्यवसायी भट्ट विरुद्ध उजुरी परेको हो। भट्ट जेनजी नेता सुदन गुरुङका ठूलो दाता हुन्। उनले उजुरी डिसमिस पार्न लबिङ गरिरहेका छन्।
प्रचण्डले अर्को ठूलो घोषणा गरेका छन्। एउटै कम्युनिस्ट पार्टी बनाउन दौडिएका प्रचण्डले एमालेसँग पनि एकता हुन सक्ने घोषणा गरेका हुन्। केपी शर्मा ओली नेतृत्वबाट हटेपछि एमालेसँग एकताको ढोका खोल्ने बताएका हुन्।